साथीहरू नमस्कार। आज मैले तपाईहरुलाई एउटा नयाँ एआई टुल्सको बारेमा कुराकानी गर्दैछु। त्यो टुल रहेको छ copilot.microsoft.com। यो copilot.microsoft.com बाट हामी अन्य एआई टुलले जस्तै अथवा च्याटजिपिटी, जेमिनाईले जस्तै हामीले कतिपय कुराहरूको स्टडी गर्न त सक्छौँ, कन्टेन्ट क्रिएसन गर्न सक्छौँ। तर यसको एउटा न्यू फिचर्स रहेको छ जसमा विद्यार्थीलाई को लागि पनि र शिक्षकका लागि पनि, अर्थात् जसले अध्ययन गर्न चाहन्छ, जसले आफ्नो कन्टेन्टमा चाहिँ गहिरो अध्ययन गर्न चाहन्छ, उसको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण रहेको छ। र मैले सो कुरा जानकारी गराउन खोजिरहेको छु। ओके, हेर्नुहोस् त, copilot.microsoft.com open गरिसकेपछि, copilot.microsoft.com open गरिसकेपछि यस्तो प्रकारको यसको इन्टरफेस आउँछ। यो इन्टरफेस आउनुभन्दा अगाडि यसलाई साइन इन गर्नुपर्ने हुनसक्छ। मेरो साइन इन भइसकेको हुनाले यो इन्टरफेस आएको हो र हजुरहरूले साइन इनको प्रोसेस सकिसकेपछि यो इन्टरफेस आउँछ। र यसरी यो इन्टरफेसमा हेर्नुहोस् त, यहाँ यो प्लस बटन जहाँ हामी विभिन्न फाइलहरू एट्याच गर्नको लागि प्रयोग गर्छौँ, यसको साइडमा यहाँ स्मार्ट छ। हो, यो स्मार्टमा क्लिक गरिसकेपछि यसको ड्रपडाउनमा क्लिक गरिसकेपछि यहाँ स्टडी एन्ड लर्न छ। ओके, यो स्टडी एन्ड लर्नमा क्लिक गरिसकेपछि तलपट्टि फेरि हामी स्टडी एन्ड लर्न अन्तर्गत के के गर्न सक्छौँ भन्ने हामीलाई अप्सन्स आएको छ, हैन। Upload files, take a practice test, homework helper, take a quiz, create flash cards, write in page भन्ने आएको छ। त्यसमध्ये मैले आज तपाईँहरूसँग कुराकानी गर्न खोजिरहेको चाहिँ यो टेक अ प्र्याक्टिस टेस्ट हो। हामीले आफैले आफैलाई टेस्ट गर्न सक्छौँ, विद्यार्थीले पनि टेस्ट गर्न सक्छ, हामी शिक्षकले पनि टेस्ट गर्न सक्छौँ, वा जसले सेल्फ स्टडी गर्न चाहन्छ उसले आफूलाई टेस्ट गर्न सक्छ। ओके, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि start a practice test and let me configure it भनेको छ, हैन। ओके, यसलाई सबभन्दा पहिला तपाईँले यदि तपाईँ नेपालीमा हैन टेस्ट लिन चाहनुहुन्छ भने यहाँ राइट इन नेपाली अथवा युज नेपाली ल्याङ्ग्वेज भनेर भन्नुहोस्, राइट इन नेपाली। त्यसो भनेपछि यसले नेपालीमा तयारी गर्न थाल्छ। ठिक छ, अभ्यास परीक्षणलाई नेपाली भाषामा सुरु गरौँ भनेको छ यसले, हैन। ओके, प्रश्न सङ्ख्या कति प्रश्नहरू राख्ने भनेको छ, हैन, कति प्रश्न राख्ने। ल अहिले ल मैले चाहिँ यहाँ चाहिँ तीनवटा प्रश्न मात्रै भन्छु, तीन प्रश्न। ओके, तीन प्रश्न। त्यसपछि कस्तो कस्तो क्वेसन राख्ने ल हेर्नु त, intermediate, yes, difficulty level intermediate ठिकै छ, इन्टरमिडिएट नै होस्, हैन। अनि त्यसै गरी मल्टिपल चोइस र ट्रु फल्स मात्रै प्रयोग गरौँ अहिले, यो सब्जेक्टिभ र फिल इन the blanks नगरौँ, हैन। Time limit, number of question 3 भइहाल्यो, टाइम लिमिट छैन। ओके, त्यसपछि यसलाई तल स्क्रोल डाउन गर्नुहोस्। अब हामीले कुन डकुमेन्टबाट गर्ने, यहाँ सोर्स डकुमेन्टलाई अपलोड गर्नु पर्यो। सोर्स डकुमेन्टबाट हामीले एउटा फाइल अपलोड गरौँ। मैले यो कक्षा 10 को एउटा फाइललाई अपलोड गरेको छु। ओके, यति गरिसकेपछि हामीले यसलाई क्रिएट टेस्ट गरौँ। यसले टेस्टको सुरुवात गर्छ। क्रिएट टेस्ट, यसले क्रिएटिङ गरिरहेको छ, हेर्नुहोस् त, क्रिएटिङ यो प्र्याक्टिस टेस्ट गरिरहेको छ। अब यसले एकैछिनमा एउटा टेस्ट तयार गर्छ र यसलाई हेर्नुहोस्, रेडी भइसकेको छ। अब हामीलाई स्टार्ट गर्नुहोस् पनि भनिसकेको छ। यसलाई स्टार्ट गरौँ। स्टार्ट गरिसकेपछि यस्तो क्वेसन सोधेको छ यसले, हेर्नुहोस् त, नेपालमा विविधता भए पनि एकताको अभ्यास किन सम्भव भएको छ? धार्मिक सहिष्णुता, जातीय सद्भाव, भौगोलिक फरकपन वा। ल मैले यो आन्सर राइट होला भनेर मैले नेक्स्ट गरेँ। अब नेपालमा 125 भन्दा बढी जात जाति र 123 भाषा रहेका छन्। यसो मैले यसलाई ट्रु भन्थेँ, हैन। विविधतामा एकता कायम गर्न नेपालले कुन कुन पक्षलाई महत्त्व दिएको छ? धार्मिक स्वतन्त्रता, भाषिक सम्मान, जातीय व्यवहार भनेपछि यो सबै अप्सनलाई सिलेक्ट गर्न पाउने कुन कुन छ भनेर यो भेराइटिज अप्सनलाई चाहिँ सिलेक्ट गर्न पाउने व्यवस्था पनि छ। ओके, नेक्स्ट गरियो, यो सकियो। सकिसकेपछि जम्मा तीनवटा क्वेसन थियो, यसलाई यहाँबाट सबमिट गर्नु पर्यो हामीले। हेर्नुहोस् त, यसलाई सबमिट गरिदिने। सबमिट गरिसकेपछि okay, submit test, submit test. अब यो के भनेको भने त, you won't be able to change your answer after submitting. See, okay, submit गरिसकेपछि यो सबमिट भयो। ओके, 2 करेक्ट 1 रङ। यसरी हामीलाई यसले रिजल्ट पनि दियो। किप गोइङ रिभ्युइङ, 67% रिजल्ट प्राप्त भएको छ। अब हामीले आन्सरलाई यहाँबाट रिभ्यू गर्न सक्छौँ, रिभ्यू आन्सर्स। अनि यहाँबाट रिटेक टेस्ट, फेरि टेस्ट गर्न सक्छौँ, नयाँ टेस्टलाई क्रिएट गर्न पनि सक्छौँ यहाँबाट। ओके, रिभ्यू आन्सर्स भन्यो, कुन कुन आन्सर ठिक र बेठिक भएको रहेछ भनेर यहाँबाट हामी हेर्न सक्छौँ, हैन। जस्तो यहाँ त मैले विविधतामा एकता कायम गर्न नेपालले कुन कुन पक्षलाई महत्त्व दिएको छ भन्दा यो सबै अप्सनलाई सेलेक्ट गर्न सकिने थियो सम्भावना त्यस्तो थियो, त्यसैले मैले सबैलाई सेलेक्ट गरेर राखिदिएँ। अब जातीय विभेदलाई प्रोत्साहन भन्ने त मिल्ने कुरो भएन, हैन। यसरी हामीलाई दियो। त्यसरी अब यसबाट भ्यू स्कोर गरेर अब हामीले रिटेक टेस्ट गर्न पनि सक्छौँ, हैन।
फेरि नयाँ क्रिएट गर्न सक्छौँ, क्रिएट न्यू टेस्ट गर्न पनि सक्छौँ। Okay, thank you. हामी यसरी यो कोपाइलट माइक्रोसफ्टबाट सेल्फ टेस्ट गर्न सक्छौँ। यो विद्यार्थीका लागि पनि शिक्षकका लागि पनि अत्यन्त उपयुक्त हुन्छ भन्दै यस्तै यस्तै प्रकारको भिडियो प्राप्त गर्नका लागि यहाँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। Okay, thank you, bye bye.